हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीहरूले 2080 क्वेसन नम्बर 13A मा 5 मार्क्समा सोधिएको भ्यालु एडेड ट्याक्स सम्बन्धी छ नि हो, यसको क्वेसन चाहिँ सोल्युसन गर्नेछौँ ल। यो च्याप्टरबाट हामीलाई चाहिँ मिनिमम पनि 5 मार्क्स अथवा म्याक्सिमम रूपमा चाहिँ हामीलाई 7 मार्क्स अनि पछि प्लस 2 गरेर 8 मार्क्ससम्मको पनि सोध्न सक्छ कि। कहिलेकाहीँ 5 मार्क्सको यो भयो, त्यसै गरी 2 मार्क्सको क्वेसन प्लस 2 मार्क्सकोहरू त्यो थ्योरीहरू हुन्छ नि हो, त्यो पनि सोध्न सक्छ। त्यसै हाम्रो यो पनि एकदम सजिलो छ ल, सजिलो छ। यो 5 नम्बरमा आउँछ, हामीलाई गाह्रो मान्नु पर्दैन। यसको अलिअलि फर्मुलाहरू हेर्नै घोक्नै पर्दैन कि, यसको फर्मुलाहरू त लोजिक लगाएर गर्ने भने मजाले सकिन्छ ल, यो गाह्रो छैन। ल हेरौँ है त हामीले 2080 मा के सोधेको छ भन्दाखेरि रिक्वायरमा के भनेको त भन्दाखेरि import price of the importer भन्यो कि हामीलाई यो जुन सुरुमा हामीले त्यो टेबल गराउँदै गर्दा हुन्छ नि, त्यो सुरुको अमाउन्ट सोध्यो कि हामीलाई यो भनेको चाहिँ। अनि पछि फेरि के भन्यो, टोटल भ्याट टु गभर्मेन्ट भन्यो कि टोटल उसले भ्याट कति तिर्यो त गभर्मेन्टको लागि भनेर सोध्यो। ल हेरौँ त हामीलाई क्वेसनमा के के इन्फर्मेसनहरू दिएको छ यो निकाल्नको लागि। A final consumer Sheetal paid value added tax Rs 39,000 अरे के एउटा फाइनल कन्ज्युमरको रहेछ, शीतल रहेछ, उसले चाहिँ भ्यालु एडेड ट्याक्स भ्याट मात्र 39,000 रुपियाँ तिरेको रहेछ। वाइल पर्चेजिङ कन्ज्युमेबल गुड्स, उसले कन्ज्युमेबल गुड्स किन्दाखेरि 39,000 मात्र ट्याक्स मात्र हो ल यो 39,000। के भने भ्यालु एडेड ट्याक्स भने नि, पर्चेज प्राइस भने होइन नि, पर्चेज प्राइस भनेको भए चाहिँ हाम्रो टोटल पर्चेज प्राइस विथ त्यो भ्याट हुन्थ्यो, भ्याट जोडिसकेपछिको हुन्थ्यो। तर हामीलाई यहाँ अहिले भ्यालु एडेड ट्याक्स मात्र भन्यो नि, यो भनेको भ्याट मात्र हो ल। त्यसै गरी फेरि के भन्यो भन्दा the goods was imported by ABC limited भन्यो कि त्यो गुड्स इम्पोर्ट गरेको कसले रहेछ भन्दा एबिसी लिमिटेडले रहेछ अरे। त्यसै गरी and sold to retailer make up 20% on cost price was include in all levels भन्यो कि अब हाम्रो सामानहरू बेच्दै गर्दा त नाफा नखाइकन त कसैले पनि बेच्दैन नि त। कसले बेचेको रहेछ, इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि पनि 20% कस्ट प्राइसमा नाफा खाएको रहेछ अरे, नाफा राखेको रहेछ अरे उसले। त्यसै गरी फेरि हुन्छ नि रिटेलरले नै बेच्दाखेरि पनि कन्ज्युमरको लागि बेच्दाखेरि नि उसले नि कस्ट प्राइसमै 20% नाफा राखेको रहेछ अरे के। हाम्रो यो अल लेभल्स भन्नु दियो नि त, अल लेभल्स भन्नु दिएपछि रिटेलरले पनि राख्यो अनि पछि हाम्रो इम्पोर्टरले पनि राख्यो भनेर बुझ्नु पर्यो ल। हाम्रो यहाँ कहिलेकाहीँ अहिले कस्ट प्राइस भने त्यसै गरी हाम्रो सेल्स प्राइस भन्छ, अनि पछि कहिलेखेरि ट्रान्सफर प्राइस भन्छ। हाम्रो ट्रान्सफर प्राइस र सेल्स प्राइस भनेको एउटै हो। कस्ट प्राइस भन्यो भने चाहिँ हामीले कस्ट प्राइसमा निकाल्नुपर्छ ल। ट्रान्सफर प्राइस भन्यो भने सेल्स प्राइसमै निकाल्ने हो, सेल्स प्राइस भन्यो भने त एक्चुअल्ली सेल्स प्राइसमा नै भयो। हाम्रो अहिले क्वेसनमा के भनेको छ भन्दा कस्ट प्राइसमा उसले 20% नाफा राखेको रहेछ अरे भन्यो के। ल हेरौँ है त हामीले यो इन्फर्मेसनहरू दिएर हामीलाई अब के सोध्यो भन्दाखेरि इम्पोर्टरको त्यो प्राइस हुन्छ नि सुरुमा किन्दाखेरिको मूल्य, अनि पछि total VAT paid to government भनेको चाहिँ टोटल उसले कति तिर्यो त भनेको के। ल हेरौँ है त हामीलाई सुरुमा के दियो, भ्यालु एडेड ट्याक्स यो हुन्छ नि, यो कन्ज्युमरले तिरेको भनेको यो लास्टको भ्याट हो ल। जहिले पनि यहाँको भ्याट हुन्छ, यो 13% हुन्छ नि, यहाँको भ्याट हुन्छ। यदि हामीलाई फेरि यही क्वेसनमा छ नि, यही क्वेसनमा नै हामीलाई गुड्स पर्चेज फ्रम रिटेलर भनेर फेरि मानौँ अलि धेरै 1 लाख 2 लाख रुपियाँ दिएर from purchase goods purchase from भन्यो भने चाहिँ हाम्रो विथ भ्याट भन्ने हुन्छ, त्यहाँ इन्फर्मेसन नै दिएको हुन्छ क्वेसनमा, विथ भ्याट अथवा इन्क्लुडिङ भ्याट भन्छ, कहिलेकाहीँ एक्सक्लुडिङ भ्याट भन्छ अथवा विथआउट भ्याट भन्छ। यदि विथ भ्याट अथवा इन्क्लुडिङ भ्याट भन्यो भने हाम्रो यो अमाउन्ट हुन्थ्यो, यो कोलमको अमाउन्ट हुन्थ्यो। त्यसै गरी फेरि हाम्रो विथआउट भ्याट भनेको भए चाहिँ यो कोलमको अमाउन्ट हुन्थ्यो। तर अहिले हामीलाई के भनेको छ भन्दाखेरि 39,000 रहेछ अरे, भ्यालु एडेड ट्याक्स रहेछ अरे। यो भनेको हाम्रो भ्यालु एडेड मात्र के, भ्यालु एडेड भनेको त यो हाम्रो भ्याट हो नि त हो, यो यसमा लगेर राख्न पर्यो। टोटल चाहिँ उसले 39,000 रुपियाँ तिरेको रहेछ अरे भ्याट। अब हामीलाई यति इन्फर्मेसन दियो नि त क्वेसनमा, अरू त कुनै पनि इन्फर्मेसन दिएको छैन। त्यसै गरी हामीलाई 20% अन कस्ट प्राइस भनेको नाफा। ल हेरौँ है त, अब हाम्रो यो छ नि, यो 39,000 रुपियाँ छ नि, यो 39,000 रुपियाँ छ नि, हो यो 39,000 रुपियाँ चाहिँ हाम्रो जम्मा 13% हो नि त हामीले काट्ने भनेको। यो 39,000लाई हाम्रो यो 39,000 भनेको 13% भयो।
39,000 डिभाइड बाई 0.13 गर्ने भने त 100% आयो नि त। कति रहेछ त हाम्रो SP without VAT, SP without VAT चाहिँ हाम्रो 3 लाख रुपियाँ रहेछ। नझुक्किने ल, यता हेर्ने। फेरि हाम्रो क्वेसनमा के भनेको छ भन्दा 39,000 रुपियाँ भ्यालु एडेड ट्याक्स भन्यो, यो हामीले यहाँ ल्याएर राख्यौँ। त्यसै गरी हामीले त अब कुनै पनि इन्फर्मेसन दिएको छैन, हामीलाई थाहा छ कि यो भ्याट जहिले पनि 13% काटेको हुन्छ। त्यसैले सिधै के गर्यौँ भन्दा 39,000 डिभाइड बाई 0.13 गर्दाखेरि हाम्रो 100% आयो नि त। हो, त्यो 100% आयो। कति रहेछ त हाम्रो 100% भनेको चाहिँ हामीले यसको हो नि त भ्याट काट्ने भनेको, यसको 13% बल्ल हामीले भ्याट काट्ने हो, 3 लाख रुपियाँ आयो ल। 3 लाख रुपियाँ चाहिँ हाम्रो भ्याट विथआउट भ्याट अमाउन्ट रहेछ। फेरि हेरौँ ल, यसैले 3 लाखको फेरि 13% गर्दाखेरि कति आउँछ भन्दा 39,000 आउँछ नि त, ठ्याक्क मिल्यो। यसरी नै हामीले रिचेक गर्न सकिन्छ ल यो। अब यो त हाम्रो आयो भनेपछि अब हामीले अर्को निकाल्नु पर्ने भनेको भ्यालु एडेड ट्याक्स हो, सरी भ्यालु एडेड, उसले भ्यालु कति एड गरेको छ त भनेर हाम्रो भ्यालु एडेड जहिले पनि के हुन्छ भन्दाखेरि एक्सपेन्सेस प्लस प्रफिट गरेपछि बल्ल भ्यालु एडेड आउँछ ल। अहिले हामीलाई यहाँ एक्सपेन्सेसको कुनै पनि इन्फर्मेसन दिएको छैन, त्यसैले हाम्रो प्रफिट मात्र भ्यालु एडेड भयो। अब हेरौँ है त फेरि, अब हामीलाई प्रफिट भन्दाखेरि कसरी दिएको छ भन्दाखेरि क्वेसनमा 20% अन कस्ट प्राइस भन्यो के। हाम्रो कस्ट प्राइस भनेको जहिले पनि यो हो, यो छ नि, यो चाहिँ हाम्रो कस्ट प्राइस हो। यसको 20% उसले प्रफिट राखेको रहेछ भन्यो कि क्वेसनमा। यसको 20% राख्यो भन्यो भन्छ। अब हाम्रो यो प्लस यो गरेर त बल्ल हाम्रो एसपी विथ भ्याट आउने हो नि त, सरी एसपी विथआउट भ्याट आउने हो नि त। यो cost price plus value added गरिसकेपछि बल्ल एसपी विथआउट भ्याट आउने हो भनेपछि अब हाम्रो कस्ट प्राइसमा 20% नाफा जोडेको छ भनेपछि त यो अमाउन्ट कति भयो त हाम्रो भन्दा 120% भयो नि त। यो अमाउन्ट भनेको हाम्रो 120% भयो। फेरि यही अमाउन्टलाई हामीलाई यो 3 लाख छ नि, जुन यो 3 लाख छ नि, हो यो 3 लाखलाई चाहिँ हामीले कसरी केले डिभाइड गर्ने भन्दाखेरि 3 लाखलाई हाम्रो यो अब 20% प्रफिट भनेको नि त कस्ट प्राइसमा भनेपछि हाम्रो यो 3 लाख कस्ट प्राइस भनेको यसको कति 20% भन्यो भनेपछि यो प्लस यो गरेर बल्ल यो आउने हो नि त हाम्रो। अब यो हाम्रो कति भयो त 120% भयो। 3 लाखलाई 120%ले भाग गर्ने, बल्ल 1%को हामीलाई आयो, 1% प्रफिट आयो भनेपछि हामीले कति हो त एड गरेको हाम्रो प्रफिट भनेको कति हो त भन्दा 20% हो नि, इन्टु 20 गर्ने, 20 गरेपछि हाम्रो प्रफिट भ्यालु एडेड कति रहेछ त भन्दा 50,000 रुपियाँ रहेछ। 50,000 रुपियाँ आयो। फेरि नझुकिने ल, यो क्वेसनमा हामीलाई एक्सपेन्सेस दिएको छैन र हाम्रो प्रफिट मात्र आयो ल, यत्तिकै हामीले प्रफिट मात्र राख्यौँ। यदि हामीलाई यहाँ एक्सपेन्सेस दिएको हुन्थ्यो नि हामी फेरि यसको एक्सपेन्सेस प्लस प्रफिट बल्ल हाम्रो भ्यालु एडेड हुन्छ नि त जहिले नि। अहिले हामीलाई यो क्वेसनमा पो एक्सपेन्सेस दिएन र हाम्रो प्रफिट मात्र भ्यालु एडेड भयो हो, त्यही भएर यसरी गरेको ल, नझुक्किने। अब हाम्रो यो छ नि, हो यो माइनस यो गरेपछि त हाम्रो यो प्राइस आयो नि त। फेरि 3 लाखबाट 50,000 रुपियाँ घटाउँदा कति आयो भन्दा 2,50,000 रुपियाँ आयो। फेरि के गर्ने त भन्दाखेरि यो छ नि, यो प्राइस भनेको सिधै हाम्रो यहाँ जान्छ कि, यस्तो हुन्छ कि यसको फर्मेट भनेको यस्तो हुन्छ। जुन छ नि यो कस्ट प्राइस, रिटेलरको कस्ट प्राइस छ नि, रिटेलरको कस्ट प्राइस छ नि, यो भनेको यो इम्पोर्टरको एसपी विथआउट भ्याट हो के, एसपी विथआउट भ्याट हो, यताको होइन ल, एसपी विथआउट भ्याट हो यो। भनेपछि यो सिधै यहाँ गयो। अब फेरि हामीले इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि कति पर्सेन्ट नाफा खायो अथवा त्यो इम्पोर्टरको छ नि हाम्रो पर्चेस प्राइस अथवा कस्ट प्राइस कति छ त भनेर निकाल्नु पर्यो कि। हाम्रो अब इम्पोर्टरले फेरि यो 2,50,000 त हाम्रो भ्यालु एडेड सहित आयो नि त अमाउन्ट भनेको, भ्यालु एडेड सहित यो त हाम्रो 2,50,000 भनेको कति भन्दा कस्ट प्राइस नझुकिने ल, यो हामीलाई पहिला सुरुमा दिएको छैन। हाम्रो यो 2,50,000 भनेको cost price plus value added गरेर आएको हो। यसरी आयो भनेपछि अब हाम्रो 2,50,000बाट हामीले प्रफिट झिक्नु पर्यो अथवा भ्यालु एडेड झिक्नु पर्यो। फेरि हामीलाई 20% त नाफा भनेको छ नि त, केमा कस्ट प्राइसमा भनेको छ।
क्वेसनमा नै भनेको छ ल, यहाँ अल लेभल्स भनेर भनेपछि पुरै लेभल्समा कस्ट प्राइसमा नै उसले नाफा राखेको छ भनेर बुझिन्छ। के भन्यो त भन्दा 2,50,000 भनेको फेरि हाम्रो कति पर्सेन्ट भयो त 120% भयो। नझुक्किने ल, यता हेर्ने। फेरि यदि हामीलाई यो क्वेसनमा 10% नाफा भनेको भए फेरि त्यो हाम्रो जुन छ नि 2,50,000 हो, यो चाहिँ हाम्रो 110% हुन्थ्यो। फेरि 30% नाफा भनेको भए यो 130% हुन्थ्यो। त्यसै गरी हामीलाई के भनेको छ 20% छ भनेको नि त, त्यही भएर हाम्रो यो भनेको 120% भयो। यसलाई यो 2,50,000 छ नि, हो यो 2,50,000लाई चाहिँ हामीले 120ले भाग गर्ने, बल्ल हाम्रो 1%को आयो। अब हामीले फेरि 20%को निकाल्नु पर्यो नि, हाम्रो नाफा भनेको त 20% छ नि त, हो त्यही भएर इन्टु 20 गर्ने। 20 गर्दाखेरि कति आयो त भन्दा हाम्रो 41,667 रुपियाँ आयो। फेरि बल्ल हाम्रो भ्यालु एडेड आयो। अब फेरि हामीले यसैबाट हामीले कस्ट प्राइस निकाल्नु पर्यो नि त। कस्ट प्राइस निकाल्दाखेरि फेरि यो छ नि जुन एसपी विथ आउट भ्याट छ नि, हो योबाट भ्यालु एडेड झिकेपछि अथवा एक्सक्लुड गरे घटाइसकेपछि त हाम्रो कस्ट प्राइस आयो। अब के गर्ने भन्दा 2,50,000बाट हाम्रो 41,667 रुपियाँ जुन भ्यालु एडेड छ नि, हो त्यो घटाएपछि हाम्रो कस्ट प्राइस कति आयो त इम्पोर्टरको भन्दा 2,08,333 रुपियाँ चाहिँ उसको कस्ट प्राइस रहेछ अरे के। अब फेरि हाम्रो यो अमाउन्ट हुन्छ नि, यो अमाउन्ट सिधै यहाँ जान्छ ल, यहाँ जान्छ अथवा यो अमाउन्ट सिधै यो इम्पोर्टरको यहाँनिर पनि जान्छ ल। यसरी देखाउन पनि पाइन्छ, यसरी देखाउन पनि पाइन्छ। अब फेरि यसमा त हाम्रो भ्याट त तिर्नुपर्छ नि, नाफा नराखे पनि भ्याट तिर्नुपर्छ। फेरि हाम्रो यसैको 13% भ्याट गर्दाखेरि कति आयो त भन्दाखेरि 27,083 रुपियाँ आयो। अब फेरि हामीले यो कोलुम त अब हामीले गरिसक्यौँ, योभन्दा यताको कोलुम त हामीले गरिसक्यौँ भनेपछि यो भ्याटबाट अब यो जुन माथिको यो दुईटा छ नि, हो यसको त हामीले भ्याट झिकेका छैनौँ, यसको मात्र हो नि त हामीले सुरुमा यसैको इन्फर्मेसन दिएको थियो। अब हामीले फेरि यो छ नि जुन कस्ट प्राइस हो, यसको value added VAT tax, VAT अथवा यो 13% ट्याक्स निकाल्नु पर्यो। कति भन्दा 2,08,333 रुपियाँको हाम्रो 13% भ्याट निकाल्नु पर्यो। कति आयो त भन्दाखेरि फेरि हाम्रो 27,083 रुपियाँ आयो। 27,083 रुपियाँ आयो। फेरि एसपी विथ भ्याट भनेको त हाम्रो एसपी विथआउट भ्याट, यो एसपी भनेको चाहिँ सेल्स प्राइस हो ल। SP without VAT plus VAT गरेपछि बल्ल एसपी विथ भ्याट आउँछ। आयो हाम्रो कति आयो भन्दा 2,35,416 रुपियाँ आएछ। फेरि यसको हाम्रो भ्याट पेबल टु गभर्मेन्ट कति भयो त भन्दा 27,083 रुपियाँ भयो। अब फेरि हामीले यसको यो अमाउन्ट त हामीले झिकिसक्यौँ नि सुरुमा। अब फेरि यसको हामीले भ्याट निकाल्नु पर्यो ल। सिधै सुरुमा नै गरे हुन्छ अथवा पछि गर्दै गर्दै आए हुन्छ। हाम्रो 2,50,000को इन्टु कति भन्दा 13% हो नि त भ्याट जहिले पनि। कति आयो भन्दा 32,500 रुपियाँ आयो। फेरि एसपी विथ भ्याट कति भयो भन्दा यो दुईटा जोडेपछि बल्ल आउने भयो। यसैमा 2,50,000 जोडेपछि बल्ल आयो कति भन्दा 2,82,500। हाम्रो यो छ नि यो भ्याट पेबल टु गभर्मेन्ट छ नि, यो भनेको जहिले पनि यो तल्लो स्टेप माइनस माथिल्लो स्टेप हुन्छ ल। भ्यालु एडेड भ्याटको यो भ्याट छ नि, सरी भ्याट 13% छ नि, हो यसको जहिले पनि यो तल्लो स्टेप माइनस माथिल्लो स्टेप गर्दाखेरि बल्ल यहाँको लेख्न पाइन्छ ल। फेरि यसको किन नलेखेको भन्दाखेरि योभन्दा माथि त कुनै पनि छैन नि, त्यही भएर यसको यो डाइरेक्ट यही लेखेको। तर यसको त यो माथि यो छ नि, त्यही भएर योबाट यो घटाएर लेख्ने ल। हाम्रो यो हुन्छ नि जहिले पनि बढ्दै बढ्दै जान्छ कि यहाँ अमाउन्टहरू बढ्दैछ नि त, यसैको हो ल। हामीले यो भ्यालु एडेडको मात्र ट्याक्स तिर्ने हो। कति आयो त हाम्रो 32,500बाट हाम्रो 27,000, सरी यहाँ बिग्रियो कि फेरि 27,083 रुपियाँ घटाउँदा कति आयो भन्दा 5,417 रुपियाँ उसले यो छ नि हो यो बापत तिरेको ल। यो चाहिँ जति भ्यालु एड हुँदै जान्छ नि त्यसैको मात्र हाम्रो ट्याक्स लाग्छ कि। यति चाहिँ हाम्रो यो नाफा गरे बापत यति ट्याक्स तिरेको रहेछ उसले। फेरि अब हाम्रो यसको त दिएको छ भनेपछि यो प्लस यो गरेपछि हाम्रो एसपी विथ भ्याट आयो, कति आयो भन्दा 3,39,000 आयो। अब फेरि यसको पनि हामीले कति तिर्यो त एक्चुअल रूपमा यो नाफा गरे बापत उसले कति तिर्यो भनेर निकाल्नको लागि यो 39,000 छ नि, तलको 39,000 माइनस 32,500 गरेपछि कति तिरेको रहेछ भन्दा 6500 तिरेको रहेछ। यसरी भ्याट पेबल टु गभर्मेन्ट आउँछ ल। जुन सोधेको छ नि हामीलाई यहाँ, हाम्रो यो दुइटै रिक्वायर पुरा भयो ल। यो import price of the importer भनेको चाहिँ हाम्रो यो अमाउन्ट भयो। त्यसै गरी हाम्रो छ नि अर्को रिक्वायर भनेको टोटल भ्याट टु गभर्मेन्ट भनेको चाहिँ हाम्रो यो सबै जोडेपछि आउँछ ल। यो सबै जोड्दाखेरि कति आउँछ भन्दाखेरि 27,083 प्लस 5,417 प्लस 6500 गर्दा कति आयो भन्दा 39,000 आयो। 39,000 आयो। जहिले पनि हाम्रो यो हुन्छ नि, यो अमाउन्ट प्लस प्लस गर्दै जाँदा यो जुन लास्टको भ्याट छ नि हो योसँग एउटै आउँछ कि जहिले पनि। आन्सर रिचेक गर्दा नै हुन्छ ल। यो अमाउन्ट हाम्रो छ नि, यो अमाउन्ट सबै भ्याट पेबल टु गभर्मेन्टको छ नि, यो अमाउन्ट जोड्दै जाँदाखेरि टोटल जति तिरेको नि लास्टमा हो यो आउँछ कि ठ्याक्कै यो र यो बराबर हुन्छ हाम्रो। जहिले पनि यसो रङ भयो कि भन्ने लाग्यो भने चाहिँ यसरी चेक गर्दा हुन्छ ल, रिचेक गर्दा हुन्छ। यो क्यालकुलेसनहरू चाहिँ हजुर आफैले गर्ने ल, कहिलेकाहीँ मिस्टेकहरू हुनसक्छ, गलत अमाउन्टहरू राख्न सकिन्छ नि त, त्यही भएर आफैले गर्नुपर्ने हुन्छ ल क्यालकुलेसन। अब हाम्रो के भयो त भन्दाखेरि लेख्नु पर्यो नि त वर्किङ नोट। यसरी हाम्रो देखाए पनि हुन्छ ल, यसरी देखाए पनि हुन्छ, अथवा यत्तिकै आफूले बुझ्यो भने सिधै गर्दा नै हुन्छ ल, सिधै निकाल्दा नै हुन्छ। यदि बुझेन भने चाहिँ यसरी निकाल्दा हुन्छ, नझुक्किने ल। यो क्वेसनमा हामीलाई एक्सपेन्सेसहरूको कुनै पनि इन्फर्मेसन दिएको छैन र हामीले भ्यालु एडेड निकाल्दाखेरि जम्मा प्रफिटलाई मात्र राखेर गरेछौँ। तर यदि हामीलाई फेरि हुन्छ नि जुन के अरे त्यो हामीलाई एक्सपेन्सेसको दिएको हुन्छ नि इन्फर्मेसनहरू, त्यति बेला चाहिँ हाम्रो भ्यालु एडेड भनेको एक्सपेन्सेस प्लस प्रफिट हुन्छ जहिले पनि, नझुक्किने। हामीलाई यसमा एक्सपेन्सेसको कुनै इन्फर्मेसन नदिएको हुनाले हामीले एक्सपेन्सेस राख्न जरुरी नै भएन। अब हामीले के लेख्नु पर्यो भन्दाखेरि यो देखाउँदा नि हुन्छ नदेखाउँदा नि हुन्छ ल, आफैले जान्ने छ भने यत्तिकै नदेखाउने हुन्छ। अब हामीले आन्सर लेख्नु पर्यो। आन्सर लेख्ने ल आफै कसरी लेख्ने भन्दाखेरि import price of the importer भनेर ठ्याक्कै यो अमाउन्ट लेखिदिने हो, यो अमाउन्ट लेखिदिने। त्यसै गरी हाम्रो कुन छ अर्को भन्दा टोटल भ्याट टु गभर्मेन्ट छ नि, यो चाहिँ हाम्रो 39,000 रुपियाँ लेखिदिने। आन्सर चाहिँ हामी लास्टमा लेख्नुपर्ने हुन्छ कि देखाउनु पर्ने हुन्छ, नभए भने चाहिँ हामीले यो सोधेको रिक्वायर गरेको एक्ज्याक्ट के हो त भनेर थाहा हुन्न नि त, मार्क्स काट्न मिल्छ। त्यही भएर हाम्रो आन्सर लेख्ने लास्टमा यो हुन्छ नि, न्युमेरिकलहरू गरिसकेर भ्याइसकेपछि रिक्वायरमा जे भन्यो नि त्यो ठ्याक्क यति भनेर लेख्ने बानी बसाल्नुपर्छ ल। ठ्याक्क त्यो लेखेपछि सजिलो हुन्छ चेक गर्नलाई पनि, अनि राम्रो पनि सफा पनि देखिन्छ के। ल आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा भने फेरि हामीले यसैसँग रिलेटेड अन्य क्वेसनहरू छ नि हो, यो तलको सोधिएको क्वेसनहरूको सोल्युसन गर्नेछौँ ल।